20 मेगावाट क्षमताको सुदूरपश्चिमकै गौरवका रूपमा रहेको बुढी गंगा जलविद्युत आयोजना अलपत्र परेको छ। सुरु भएको 3 दशक बितिसक्दा पनि आयोजनाले गति लिन भने सकेको छैन। जलविद्युत आयोजना कुवेती कोष र साउदी अरबी कोषको ऋण र नेपाल सरकारको लगानीमा करिब 9 अर्ब 64 करोडको लागतमा निर्माण हुन थालेको हो। अर्थ मन्त्रालयले लगानी गर्ने साउदी र कुवेत कोषको आयोजनाको लागत स्वामित्वको लागि विद्युत विभागलाई पत्र नपठाउँदा आयोजना रोकिएको सरोकारवालाको भनाइ छ।
अर्थ मन्त्रालयले हामीलाई जो स्वीकृति दिनुपर्ने हो, जो यसको स्वामित्व लिनको लागि एउटा सामान्य एउटा लेटरको लागि हाम्रो यो काम रोकिरहेको छ। यो काम ठेक्का लागेको लगभग लगभग 3 वर्ष हुन थालिसक्यो। ठेक्का लागेर पनि यो काम अगाडि बढेन।
हालसम्म अहिलेको मितिसम्म पनि फाइल अर्थ मन्त्रालयमा गएर अट्किएको छ र ठेक्का लागिसकेको र ठेक्कालाई सञ्चालन गर्नको लागि एउटा पत्र नलेखिएको कारणले गर्दा यो काम सुचारू रूपमा अगाडि बढिरहेको छैन र कर्मचारीले अफिस खोल्न बस्न बाहेक केही पनि काम भएको छैन।
राजनीतिक नेतृत्वको दबाब बिना यो जलविद्युत आयोजना बन्न सक्दैन कि भन्ने हामीलाई लागिरहेको छ र हाम्रो पहुँच कम भयो कि भन्ने हामीलाई फिलिङ भइरहेको छ। अहिले यो लोकतान्त्रिक व्यवस्थामा पनि यो खालको व्यवहार राज्यबाट भइरहेको छ। यसमा एकदमै दुःखद कुरा हो।
सरकारले अछामको बुढी गंगा नदीको पानीको उपयोग गरी जलविद्युत उत्पादन गर्ने अवधारणा 2065मा अघि सारे तापनि 2071मा नेपाल सरकारले साउदी कोष र कुवेती कोषसँग जलविद्युत आयोजनाबारे अध्ययन गर्ने सम्झौता गरेको थियो। तर पटक पटक ठेक्का आह्वान हुने तर ठेक्का प्रक्रिया नपुगी 3 पटकसम्म पनि ठेक्का रद्द हुँदै आएको छ।
अहिले हाम्रो मुख्य समस्या भनेको चाहिँ अहिले हाम्रो फन्डको समस्या रहेको छ। किन भन्दाखेरि अब यो हाम्रो अब संरचना पनि अहिले चेन्ज भयो, हामीले ट्रान्समिसन लाइन पनि नबनाउने भइसक्यो। त्यसको लागि चाहिँ एउटा जुन ट्रान्समिसनको लागि हाम्रो ऋण सम्झौता भएको थियो जात्री निकायसँग, साउदी कोष र कुवेतीसँग, त्यो पैसा चाहिँ अन्य अन्य क्याटेगोरीमा चाहिँ हामीले राख्नुपर्ने भयो। त्यसको लागि चाहिँ हामीले अब त्यो भनेको चाहिँ अब हाम्रो लोन एग्रिमेन्ट नै संशोधन गर्नुपर्ने हुन्छ।
निर्माण कम्पनीको आर्थिक र प्राविधिक मूल्याङ्कन भइसकेको तर अर्थबाट बजेटको स्रोत सुनिश्चितता नगरिदिएकाले काम सुरु हुन नसकेको बताइएको छ। आयोजना ठेका चरणमा प्रवेश गरेको 3-4 वर्ष भइसक्दा पनि काम सुरु भने हुन सकेको छैन। आयोजनाको लट 1 को सिभिल तथा हाइड्रोमेकानिकल वर्क्सका लागि चाइना सुपर पावर बानिया जेभी निर्माण कम्पनी समेत छनौट भइसकेको छ। आयोजनाको लागि सिभिल तथा hydro mechanical works lot 1, electro mechanical works lot 2 र प्रसारण लाइन तथा सबस्टेसन लट 3 गरी 3 छुट्टा छुट्टै लटमा निर्माण गर्ने गरी बहुवर्षीय ठेक्कामा जाने बताइएको छ। हालसम्म आयोजना कार्यालयको भवन तथा आवास गृह, सबस्टेसन पहुँच मार्ग, 274 रोपनी जग्गा अधिग्रहण, पावर हाउस पहुँचको लागि पुल निर्माण, आर्मी क्याम्प निर्माणको काम मात्रै सम्पन्न भएको छ। एबी न्युज खबरको लागि अछामबाट डण्डीराज भट्टको रिपोर्ट।